आयो है। आमामा, भोलि पछि हेर्नुपर्छ झन् फेरि।
चित्त बुझ्यो यो बजु, अनि
हिरो नि।
अन्त हो त
हिरोइन नै आयो नि। बोजू यो बुलाकीले खाँदाखेरि अल्झाउँछ कि अल्झाउन्न भनेर,
खाएको होइन
यता सिमकाल यता माथि झुन्ड्याउनु पर्छ नि।
अलिक अलिक है
अनि अल्झाउन्न।
यहाँ यसरी झुन्ड्याएर माथि।
पार्ने।
उहाँको चाहिँ मैले फेसबुक अनि एउटा युट्युब केमा हेरेको थिएँ होइन, उहाँले पेन्ट पनि गर्नुहुन्छ जस्तो लाग्यो है।
ओके हो। So hello and what's up guys, good morning and namaste. Welcome back to my new vlog. This is your boy Adi and you are watching A for Adi नाम गरेको फटा च्यानल। र आज म जाँदैछु लन्डन। लन्डनको चिसोले समाउला भन्ने गीत त सुन्नु भएको छ होला। नरसिंह राजेश हमालको फिल्म छिट्टै आउँदैछ, लन्डनमा पनि आओस्, शुभकामना फिल्मको लागि। एनिवेज गाइज, आज म लन्डन भन्दा चाहिँ फेरि आज म लन्डन जाँदैछु फोटोग्राफी गर्नको लागि नेपाली इभेन्टमा। You can see my gadget, मैले क्यामेरा फोन, यो चाहिँ मेरो टिकटकहरूमा बनाउने फोन हो, अहिले चाहिँ अब भ्लग गर्न थालेको छु। यो दुईवटा माइक, यो चाहिँ मेरो गोप्रोको माउन्ट, स्पिड लाइट होइन त, अनि क्यामेरा ब्याग छ त्यतापट्टि, यतापट्टि अर्को मेरो फोन छ, त्यहाँबाट लाइटले खिचिरहेछ। मैले यहाँ बिस्तारा पनि पट्टाएको छैन, सबै चिज प्राइभेट हुन्छ, देखाउनुपर्छ भन्ने आवश्यक छैन नि त होइन र। तर पनि म देखाइदिन्छु कि, किनकि म अल्छी तिग्रे मिठी जिब्रे होइन, खाना पकाउने कुरामा त म अल्छी छैन नि के को। Anyways guys, let's do packing. त्यसपछि म चाहिँ जान्छु नुहाउनलाई, हर हर महादेव गर्न, र त्यसपछि तल जाने, खाजा खाने, अनि गुड टुङ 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 मोटरवेमा सरर कुद्दै भ्लग हान्दै लन्डन पुगेर आज त्यहाँ सब चिनेको मान्छे मात्रै भेटिन्छ। म त टिकटक स्टार हुँ भन्दा रहेछन् कि मलाई लन्डनमा, लाज लाएर यार, होइन त्यसो नभन भन्छु, दिमागको पाउभाजी गराइदिन्छन्। एनिवेज युट्युबले त औकात देखाएको छ मलाई। Anyways thank you so much YouTube for showing me my औकात। अब चाहिँ म नुहाउन गएँ। सो म चाहिँ नुहाएर आइसकेँ है। यो चाहिँ गोप्रोको माउन्ट ठ्याक्कै यहाँ फिट गरेँ कि, नुहाउँदा नुहाउँदै फ्याट्टै नयाँ होइन, नयाँ चिजलाई यस्तो नुहाएर पूजा गरेर गरेर लगाउनु पर्छ भन्ने नेपाली चलन अनुसार चाहिँ मैले यो लगाएँ। अब यसमा चाहिँ गोप्रोको कसरी जान्छ भन्ने कुरा चाहिँ अब यसरी देखाउँछु म। ए ठ्याक्कै यहाँ राख्यो, अनि यसरी रहन्छ, यहाँ नट आउँछ कि, अनि अगाडि ट्याक ट्याक जता गयो त्यतिकै खिच्छ कि यसरी। झऱ्यो फुट्यो। हिँड्ने बेला मोजा भेटिएन फेरि, उही पुरानो नेपालदेखिको समस्या। नेपालमा त मम्मीले खोजिदिनुहुन्थ्यो, अब यहाँ के हेर्ने हो, उहाँ तल रहेछ फेरि, ठ्याट यहाँ हातै छिर्दैन। अब एउटा मात्रै मोजा, अब एउटा दाहिने खुट्टा लाउँछु, देब्रेमा लाउन्न। यो र यो त दुई थरी मोजा हो। अब यो पल्लो मोजा र ओल्लो मोजाका एक एक जोडी कता हराएन थाहा होइन। यही दुई थरी भए पनि लाएर जानै पऱ्यो कि होइन र। जान बेर भइसक्यो उहाँ, अब 2 बजी बोलाएको आउने यार, फेरि जानै 1.5 घन्टा लाउँछ। ल कुद भाइ कुद, यो चाहिँ अहिले फुकालो झोलामा राख्नु पऱ्यो, स्टाइल पारेर यस्तो हुन्छ। फेरि यतापट्टि काउन्सिलका पुलिसहरू पनि यस्तै गरी क्यामेरा भेरेर हिँड्छन्, मलाई पनि त्यस्तै मानेर भागाभाग भयो भने टेन्सन हुन्छ कि फेरि। आजको मेरो खाजा म्याक्रोनी विथ यो चिज, स्लाइस अफ चिज, यति खाएर अनि हामी त फोटोग्राफी भनेको नेपाली इभेन्टमा जानु लागेको, त्यहाँ गएर खानु त छँदैछ होइन त। Not bad, एकदम सिम्पल मिठो भएछ। सो अब चाहिँ मेरो निस्किने बेला भएको छ, अब चाहिँ गाडीभित्र बस्छु म है। त्यसपछि ठ्याक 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 सामान मिलाउँछु। यो गोप्रोलाई यहाँ फिक्स गर्छु, यहाँ फिक्स गरेपछि टुइक टुइक अगाडि त्यहाँसम्मको खिच्छ, त्यति भएपछि मलाई पुगिहाल्छ। यो नटहरू अहिले फेरि हराउँछन् कि, त्यही भएर जतनले राख्नुपर्छ है। यो चाहिँ लामो सेल्फी स्टिक हो टक्क गर्न, यो चाहिँ short selfie stick with tripod stand, यस्तो ट्राइपोड पनि मिल्छ कि यसमा। गाडी स्टार्ट गरौँ। हिँड्ने बेला साथीले ल जा बाटोमा खानुपर्छ हुन्छ भन्दै यस्तो एनर्जी ड्रिङ्क्स दिएर पठाएको छ। यहाँ राखेँ, यो पनि सिट बेल्ट लगाउनुपर्छ सुरुमा होइन। सुरु भयो केटो हिँडो, let's move guys है। यसरी गाडीमा गीत सुन्दै हिँड्दा भ्लग गऱ्यो भने पनि कपिराइट लगाइदिन्छ नि, त्यही भएर म त गीत त स्टप हानिदिइहाल्ने हो। ल यसो आफ्नो गीत सुनिरहेछन् विदेशमा भनेर खुसी हुन्नन् क्या, कोही कोही मात्रै हुन्छन् त्यस्तो। अब नितेश जङ कुँवर मलाई चाहिँ एकदम सधैँ रेस्पेक्ट हुन्छ है। कतै कतै मैले नितेश जङको गीत राखेँ भने चाहिँ कहिल्यै कपिराइट आउँदैन कि, ए अरू अरूको राख्नुपर्छ है, यी छिस्रिक्क कता बजेको हुन्छ कपिराइट खाइसक्यो कि। अब इन्टेन्सन हुन्छ, एउटा फेयर युज भन्ने पनि त कुरा हुन्छ नि त होइन युट्युबमा त। अब म हिँडिरहेको छु अब गाडीमा, अब उनीहरूको म्युजिक सुनिरहेको छु, यो ब्याकग्राउन्डमा बजिरहेछ भने त there is no point to copyright क्या हुन्छ नि त्यहाँ। अब कपिराइट क्लेम गरेर त्यो हाम्रो मेरो च्यानलले कति कमाउँछ कि 50 पेन्स एउटा भिडियोको, अब त्यो 50 पेन्स नै सेयर हुने हो कि अरू केही हुन्न है त्यो कपिराइटले पनि।
अब यहाँ लेन चेन्ज गर्नुपर्ने हुन्छ। यस्ता यस्तीमा फेरि यता भ्लगमा ध्यान दिनुहुन्न कि, हुन त ध्यानै दिन्न म होइन, यत्तिकै गफ हान्दै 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 हिँड्यो। अब त्यहाँ गौतम बुद्धको, ए गौतम बुद्ध भन्न आएको छ, त्यहाँ गणेशको मूर्ति छ। ए सरेको सरै गरेर दिमाग खराब हुन्छ, देखाइदिइहालौँ न त हजुरहरूलाई। यो गणेशको मूर्ति छ क्या मसँग होइन, एकजना भाइले नेपालबाट ल्याएर दिएको। यो मूर्ति यहाँ सरेर स्यास्राक स्यास्राक आवाज आइरहेको छ, तर अब गणेशजीले रक्षा गरेका हुन् भन्न पऱ्यो होइन। यस्तो सात टर्निङहरू त्यस्तो गऱ्यो भने चाहिँ सर्छ कि। अनि त्यसपछि म चाहिँ ए ल है गणेशजी सर्नुभयो भनेपछि गणेशजी रिसाउनु भयो, अब मैले टर्निङ साफ गर्न हुन्न भनेर त्यसरी दिमाग लगाउँछु कि। त्यही भएर भगवान्ले हाम्रो रक्षा गर्छन् भनेको त्यही त हो नि होइन र। म लास्टै गफाटी छु है। मेरा गफ त अझ टिकटकमा जानुभयो भने यी भाइका गफ नसुनी निद्रा लाग्दैन भनेर कमेन्ट आउँथ्यो अस्तिसम्म। नेपालमा यसलाई यमराज भन्छन्। मेरो अगाडि ठ्याक्कै यमराज हिँडिरहेछन्, हजुरले हेर्नुहुन्छ है त। अब यहाँ ठ्याक्क ब्याकग्राउन्डमा देखिन्छ क्या यसरी यमराज गए। यमराज देखाउने चक्करमा फेरि यमराजकै पाङ्ग्रा मुनि पुगौँला यार। ट्राफिक जाममा परियो, ट्राफिक जाममा, ट्राफिक जाम भयो। अब यहाँबाट चाहिँ मेरो मेन मोटरवेको यात्रा सुरु भयो। M25 भन्छ यसलाई। मोटरवेका नाम छन् कि युकेमा डिफ्रेन्ट डिफ्रेन्ट नाम। अचानक म डह्रो जाममा परेँ। यहाँ गुगल म्यापले चाहिँ अगाडि क्र्यास भयो भनेर देखायो कि, कस्तो खालको क्र्यास भएको थाहा छैन, तर म चाहिँ जाममा चाहिँ दह्रै जाममा परेछु। अब यो जामबाट निस्किने क्यारी हो थाहा छैन। अब यहाँ फेरि अगाडि ओभरटेक गर्दै जान्छु, फ्याट्टै निस्किन्छु भन्न पनि मिल्दैन। हेरौँ है त के भएर रहेछ। त्यहाँनिर चाहिँ क्र्यास भएको भनेर देखाइरहेको छ नि त्यो चिन्ह होइन। अब त्यहाँ क्र्यास भएको छ, म अलिक टाढै छु क्र्यासबाट, कस्तो खालको क्र्यास हो थाहा छैन। यो साँच्चै अलिक ठुलै क्र्यास रहेछ भने त फेरि यो जाम 2 घन्टाको हुन्छ कि। यसरी आयो, कोलिजन भयो भनेर देखायो त्यहाँ फेरि। मैले पनि अब अर्को लेन चेन्ज गरेँ, अगाडि लेन क्लोजर भएको छ। म चाहिँ एउटा टनेल छिर्दैछु, त्यही भएर यसो भिडियो अन गरिदिइहालेँ क्या मैले। साह्रै राम्रो देखिन्छ होइन त भिडियोमा टनेल। सो गाइज म चाहिँ अहिले ह्यारो आइपुगेँ, लन्डन ह्यारो। पानी परिरहेको छ, उताबाट निस्किन कति राम्रो दिन थियो। अब यहाँ आएपछि एभरेस्ट त नछिरी भएन होइन त। सो म एभरेस्ट जाँदैछु, नेपाली पसल। हेलो दिदी। र यहाँ चाहिँ नेपालको सब चिज पाउँछ है, यो त नेपालको होइन त्यही पनि पाउँछ। र यहाँ स्पेसल्ली सस्तो पाउँछ क्या हुन्छ नि, यसलाई बाहिर 5 पाउन्ड पर्छ, यहाँ 3.99मा पाउँछ। अनि स्पेसल्ली मलाई एकदमै मनपर्ने पाउने भनेको चाहिँ यो रायोको साग। मैले यहाँ आउँदा रायोको साग चाहिँ जहिले लाग्छ है। बाहिर पानी परिरहेको छ, म ट्याक्क चाउचाउ र साग, अब गएर चाउचाउ र साग पकाएर खानुपर्छ लिएर म हिँडेँ यहाँबाट। अब यहाँबाट म सोझै जान्छु फोटोग्राफीमा। म त यस्तो कहाँ आएँ त नि यार, दामी एन्टिक छ त यार बिल्डिङ त, चर्चको बिल्डिङ हो भनेर भन्नुहुन्थ्यो, भनेपछि यतै होला। पार्किङ फ्री भन्नुहुन्थ्यो, तर त्यहाँ पैसा लेखेको रहेछ। ओ कता हो फेरि, दिनभरि कमाएको पैसा जति सबै पार्किङमा चढ्यो भने त चढिहाल्यो नि फेरि होइन र। मेरो पछाडि कस्तो पहिला पुरानो देखिने चर्चको एउटा बिल्डिङ छ। ट्रेन हिँडेको आवाज पनि आइरहेको छ, त्यही भएर आवाज कतिको बुझिएको छ पनि होइन। र अब म चाहिँ नेपाली इभेन्टमा आइपुगेको छु। यहाँभित्र हल छ, यो हलभित्र चाहिँ रहेछ नेपाली इभेन्ट। त्यहाँ जान्छु, त्यहाँ गएर चाहिँ आज दिनभरि भने पनि साँझसम्म राति 10-11 बजीसम्म फोटो खिचेर अनि त्यसपछि भिडियोहरू बनाएर त्यसपछि यहाँबाट फेरि ब्याक टु एसेक्स हुनु छ। 2 घन्टाको ड्राइभ, रातिको ड्राइभिङ पनि एकदम रमाइलो हुनेछ। यही भ्लगमा चाहिँ लास्टसम्म हेर्नुभयो भने सबै देख्न पाउनुहुन्छ। So let's enter to the जहाँ इभेन्ट हल, त्यहाँ गएर चाहिँ दुई चारवटा फोटो खिचौँ, राम्रो राम्रो नाच हेरौँ, मिठो मिठो खाना खाऊँ है त। यहाँ के बसायो भनेर यतापट्टि आएको थिएँ कि म। लास्टमा चाहिँ यो खाना बनाएर ल्याउनु भएको रहेछ ब्रदरले।
A for मिस्टर लामिछाने गुरुङ,
हजुरको नाम चाहिँ अनि केमा हो यो हजुरको पसल, केही नाम छ कि के छ?
फेल्थम गोर्खा दरबारबाट हो। हामीले चाहिँ हजुर, फेल्थमको गोर्खा दरबारबाट हो।
ए गोर्खा दरबारबाट हो?
हामीले जहिले गरेर रहन्छ इभेन्ट, एभ्री विक गरेर रहन्छ।
ए हो, ओके, सी यस्तो ओके
क्याटरिङ अनि डेकोरेसनहरू गर्छ हामीले। यहाँ चाहिँ यो सानो बर्थडेको विक डेमा।
होइन।
नाइस टु मिट you Aadi bro, एकदमै।
ल नाइस टु मिट you यार ब्रो है।
हजुर, यस्तो लिएर आएको।
यस्तो मिठो खाना बसाएको छ, खासमा म यही खाना आएको कि फोटो खिच्न बोलाउनु भएको थियो।
हजुर,
यस्तो मिठो मिठो खाना खान पाउँछ नि त इभेन्टहरूमा गयो भने, त्यही भएर ठिकै छ, अब खाना पनि खाइदिन्छ होइन, कस्तो हुन्छ अन्त म त्यो पनि भन्छु है त।
रिभ्यू हुन्छ, लास्टमा रियाक्सन पनि दिनु नि त।
गोर्खा दरबार भन्नुभयो नि त,
हजुर, फेल्थम गोर्खा दरबारबाट हो होइन।
ओके। अहिले सम्झेन भने नाम त सम्झिन्छु म, गोर्खा दरबार।
हामी चाहिँ फेल्थम गोर्खा दरबारबाट। मेरो ऊ पनि टिकटक पनि गइरहन्छ कि कति गइरहन्छ।
ए हो, ओके ल।
हजुर, टिकटक, तर तपाईँको जतिको त छैन होला।
मेरो त्यस्तो छैन, मेरो पनि त्यस्तो छैन, हिजो आज टिकटक छोडिहालेँ कि। म चाहिँ इभेन्ट हलमा छिर्दैछु है। अब एकदम सानो फ्यामिली इभेन्ट हो, रमाइलो हुन्छ सानो सानो इभेन्टमा पनि है। Let's go.
सर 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 जाउँ। आहा कति राम्रो बनाउनु भएको रहेछ। माउन नपाउँदै बेलुन पड्काएर तर्साउनु खोज्ने। बिहानदेखि यही हजुरको काम, टन्नै फुलाउनु भएछ यार।
बच्चाहरू।
हेलो नमस्ते, how are you? ठिकै। ओहो नेपालीमा बोले मलाई खुसी लाग्यो नानु। ल मैले आमालाई भेटेँ, यति राम्रो नेपाली गेटअपमा आमा सजिएर बस्नु भएको छ। चिटिक्कै सबै गहना नेपालबाटै ल्याउनु भयो?
हजुर।
नेपालबाटै ल्याएको? कति राम्रो देख्नु भयो आमा।
लु मलाई पनि दिनुहोस्।
ल के दिउँ भन्नु त?
होइन यो निकाल निस्किँदैन।
निस्किन्छ, केमा दिउँ? युट्युबमा आउँछ यो। त्यसमा हेर्न मिल्छ हजुरले पनि। सो म यतापट्टि यसो मलाई इभेन्टमा इन्भाइट गर्ने मान्छेलाई भेटौँ। हेलो नमस्कार, हजुरको नाम चाहिँ?
मेरो जुराहाङ लिम्बू।
मलाई कसले बोलाउनु भएको भन्ने नै याद भएन।
शिव लिम्बू हो कि उता कता भने भित्र उता सायद त्यतै होला।
कता हुनुहुन्छ? ओके एनिवे सबैजनालाई भेटौँ। हेलो गरिदिनु नि त। कति रमाइलो हो, चिटिक्क पार्नु भएको रहेछ, चिटिक्क पर्नु भएको रहेछ, पार्नु भएको रहेछ, सबै ठिक छ है। मेरो नाम आदि हो, हुनसक्छ। हो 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 हस् है। म चाहिँ बाबुको फर्स्ट बर्थडेमा आएको रहेछु है त। ओके let's go. आजको डिजे हजुर चाहिँ
है, डिजे होइन, त्यो ऊ मात्रै हो म खास।
जे होस् काम चलाउ गीत बजाएर नचाउने,
त्यस्तो मात्रै, म खास डिजे होइन।
आज नचाउने दाई,
नचाउने यसो के अरे ऊहरू रमाइलो गराउने, यसो मान्छेहरू बोल्छ भने बोल्नु दिने।
रमाइलो गराउने होइन त? ओके म पनि बोल्छु है आज।
म डिजे चाहिँ।
यहाँ सेटअप तयार हुँदैछ। गोर्खा दरबारको यति मिठो खाना बसाइसक्यो यहाँ। गोर्खा दरबारको होइन त खाना?
हजुर ज्यू, हजुर ज्यू ज्यू।
यस्तो बसाएको थियो है अघि म त्यो के त्यहाँ आउँदै गर्दा बाटो भुलिहालेँ है। मेरो अगाडि अगाडि एउटा गाडीमा खाना बसाइरह, पक्का यसैलाई फलो गरेर पनि पुग्छु भनेर आएको, ट्याक्कै यहीँ ल्याउनु भयो कि ब्रदरले।
ए हो, कहाँदेखि आउनुभएको तपाईँ?
म आज चाहिँ एसेक्सबाट, धेरै टाढाबाट हो नि आएको।
ए।
ल दादाले बोलाउनु भयो है मलाई चाहिँ।
हजुर नमस्ते।
ल रमाइलो गर्नुपर्छ ल दादा।
ठिकै छ, हस्।
ल मैले भ्लग गरिरहेको छु यो चाहिँ मेरो लागि।
रमाइलो नै गरौँ भनेर गरेको।
हो ओके let's do some होइन Fun enjoyment brake, जे जे भने पनि यो युकेको कामवाला जिन्दगीबाट हल्का फुर्सद निकालेर।
Let's see. Okay. आज छोराको पहिलो बर्थडे।
ओके हजुरको आफ्नो छोराको फर्स्ट बर्थडे, ल रमाइलो हुनेवाला छ।
हजुर, फर्स्ट बर्थडे।
ठुलो बर्थडे केक, यसलाई अहिले खोलेर हेर्नुपर्छ है त। अब चाहिँ म आफ्नो तयारी गर्छु है, आफ्नो सेटअप रेडी गर्छु र फोटोग्राफीको लागि रेडी हुन्छु। रेडी रेडी है त। यो चाहिँ मेरो बाबुको फोटो है त।
मुखै कस्तो यहाँ यताउता दुखेर।
मासु चपाउने क्यारी हो अहिले,
भरे मासु चपाउनु गाह्रो होला जस्तो छ।
तनावै होला जस्तो छ। केक किने दादा भएर पहिलो फोटो खिचेको यस्तो आइदिरहेको हेर्नु। यहाँ अटोमा रहेछ क्या। अब म्यानुअलमा लगेपछि फेरि कस्तो आयो भन्दा यस्तो आयो है। म्यानुअलमा राम्रो आयो नि होइन। तिमीलाई डान्स गर्न आउँछ? आउँछ होला, गफ हाने कि एकपल्ट नाच्देऊ न ल प्लिज, मेरो लागि। म पनि नाच्छु तिमीसँग, कम। उसलाई आउँछ नाच्न? आउँछ? आउँदैन? गफ दिने, गफ दिने आउँछ होला। मुखै दुखिसक्यो होला त है।
त्यो त्यसले काम नगरे क्या, त्यसको पल्स होइन,
ए ओके, यो ल्याउनु भएको रहेछ पम्प गर्नुलाई है।
त्यो हातले चेप्यो भने सास खुसिन्छ कि।
त्यो अर्को खाने हो।
होइन ठिकै छ। अर्को के?
होइन उयो तिनवटा नि
तिन पाने छ? तिन पाने भए चाहिँ सोच्न सकियो।
खाने हो।
छ तिन पाने?
छ नि अर्कै यहाँको चरा छ।
चरा नयाँ नयाँ नाम भनिदिनु भयो यार। खै हेरौँ चरा हेरौँ।
चरा खाने
म त भेज हो फेरि चरा खान्न।
योवाला छ।
ए फेमस होइन ठिकै छ। मैले त चराको मासु भन्नुभयो कि भनेर। आमा हेर्नु है, ल हाँस्नु आमा। ओहो हो हो, कस्तो दामी केक रहेछ यार। ल केक दामी रहेछ है गाइजहरू, कति ठुलो हो। हजुर पनि आउनु खान। आमा यो मेरो हो, हजुरले जुठो त हाल्नु भएको छैन,
होला हौ, कसले लाउँछ हौ बिछामा?
के थाहा हाल्नुभयो कि यहीँ छेउमा थियो।
होइन होइन, लाउँदैन लाउँदैन
अलिक खाँदै हुनुहुन्थ्यो।
आमाको जुठो जुठै हाले पनि खान्छु म।
होइन, म त यस्तो खानु छोडी कहाँ खान्छु त्यो।
यस्तो के खानुहुन्छ त्यो अगाडि होइन।
अन्त।
गोर्खा दरबारको स्पेसल खाना यहाँ छ घुमाई रोटी। यस्तो सफ्ट छ यो घुमाई रोटी पनि है।
अचार, Sausage, paneer, chilli paneer, okay.
Paneer chilli, यो नगेट्स चिप्स हो,
फिसवाला होइन, यो केटाकेटीको खाना, तर मलाई यस्तै मनपर्छ है।
नगेट्स र चिप्स। यो पोर्क साँधेको, यो chicken chilli, veg spring roll, आलु अचार स्पेसल हजुर।
पोर्क साँधेको, chicken chilli, veg spring roll, आलु अचार स्पेसल, ओके, चिउरा फुराएको, ओके।
अनि यो चाहिँ चिउरा पुरा
एनिवेज यो चाहिँ प्लेट र ऊ भइहालेको है। यो चाहिँ कहाँबाट आएको रहेछ भन्दा गोर्खा दरबार फेलखम,
गोर्खा दरबार हाम्रो उ त्यो भिजिटिङ कार्ड पनि यस्तो।
ओके। ल यहाँ छ भिजिटिङ कार्ड, बेलुन। दाइको मेहनत चाहिँ कसम। ल एकपटक फेरि मेहनत गर्नु नि त, म निकाल्छु। ल एकपटक, त्यो त खिचेछ नि यसमा, यसमा खिचेछु कि?
त्यो त्यसले काम नगरे क्या, त्यसको पल्स आएन।
ए ओके, यस्तो चिज आइपुग्यो मेरो हातमा। यो जुनार सिन्धुलीकै हो, यो
त्यहाँको
सिन्धुलीकै होला कि?
होला।
होला। कोही नेपालबाट कसैले ल्याएको कि यहीँ किनेको?
नेपालबाट त कहाँबाट किनेर ल्याउनु नि यतिखेर।
यतैको हो भनेपछि चाखमा है त मिठो रहेछ भने सिन्धुलीको, नमिठो रहेछ भने यहाँको। एकैछिन त म त हजुरलाई ओभरटेक गरेर आएँ। दिदी यो के हो? यो के को हो?
यो पोको पोक होइन, पोक भनेको, परारको
पोहोरको? पोहोरको? ए पोकको, ओके। म त पोहोर परारको ल्याएर कहाँ यहाँ राख्नुभयो?
होइन, होइन पोक भनेको। पोक चल्छ कि चल्दैन?
ओके, मलाई चल्दैन। मैले चाहिँ नेपाली स्टाइलको खाना लिएर यहाँ खान बसिसकेँ। अब यहाँ पोहोरको पनि रहेछ मासु त, अब पोहोर परारको के खाने भनेर ल्याइने कि। कस्तो दामी रहेछ पनिर पनि। मलाई चाहिँ दादाले खाएको चाहिँ एकदम खिच्न मन लाग्यो अघिदेखि। दादा मुख कतिको दुख्यो?
मुख त लास्टै दुखेको छ अघि बेलुन फुक्दा फुक्दा।
इन्भिटेसनमा आइहाल्यो, बेलुन फुलाएर मुख दुखाउनु पर्यो अहिले। अब अहिले एकछिनमा खाने क्यारी हो भन्नुभएको थियो दाइले।
तपाईँको मुखै कस्तो यहाँ यताउता दुखेर मैले कम्तीकम 50-60वटा फुकेँ होला मुखले बेलुन।
बेलुन रमाइलो छ है, मजाले नेपाली गेटअपमा आउनुभएको रहेछ हजुरहरू त है।
हजुर एकदम। हजुर हजुर, हाम्रो नातिको बर्थडेमा होइन, पहिलो बर्थडे हो नातिको।
है ओके। हजुरको नाति
मेरो भतिज हो नि त।
यति यङ हुनुहुन्छ, हजुरको नाति है, लक्की मान्छेले मात्रै पाउँछ नि त्यस्तो थाहा।
होइन होइन, सम्बन्ध होइन, उहाँ चाहिँ जेठानी दिदी हुनुहुन्छ बोजू, अनि भतिज हुनुहुन्छ शिवजी इस्पो लिम्बू, अनि हामी बोजू पऱ्यौँ।
सम्बन्धले नाति। ओके ओके ओके
हजुर बाजे उहाँहरू।
ओके। यसो यो पूर्वतिर बजु भनेपछि चाहिँ एकदम स्पेसल हुन्छ कि होइन, लास्टै स्पेसल हुँदो रहेछ बच्चा बच्चीलाई बजु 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 भन्ने है।
हजुर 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 हजुर।
बजु जता गए पनि बजु बजु भन्छन्।
अनि बस्छु त अनि
त नि यतापट्टिको बजु भन्ने, उता पनि बजु।
तपाईँको विचार।
म पनि एकदम हजुरलाई सुरुमै देख्दा एकदम खुसी भएको थिएँ कि
यो खाँदा हुन्छ?
मजाले हुन्छ बजु। त्यो देखेको होइन के हो के हो नि त्यो, मैले सुरुमा यो रक्सी होइन भनिदिन्छु।
रक्सी नै हो नि, रक्सी नै हो नि।
ए हो, ठिकै छ। मेरो पछाडि माहौल बन्दैछ, म चाहिँ एकैछिन कोक ब्रेकको लागि बाहिर निस्केँ। बाहिर यस्तो आनन्दको मौसम छ, कता भित्र बस्नु, यहाँ प्रोग्राम नै स्टार्ट भएको छैन। हेर्नु त कति रमाइलो छ बाहिर। आहा ढाका टोपी लगाएको बुवा भेट्नु भयो, बुवासँग बोलाउँ भनेको बुवा फोनमा बिजी हुनुहुँदैछ। हेलो बुवा, ए प्रोग्राममा आउनुभयो हो? यहाँबाट भित्र छिर्ने। बुवाको पनि भिडियो खिचेको छु है मैले पहिले प्री जानकारीको लागि। ढाका टोपी चिटिक्कको लाउनु भएको रहेछ,
ए है, म्याच गरेछ है।
राम्रो देखिएको छ। ऊ उतापट्टि हुनुहुन्छ। सेवारो सेवारो,
ल सेवारो सेवारो।
ल सेवारो। म हजुरहरूलाई welcome गर्न वहीँदेखि आएँ क्या
हो
Welcome गर्न आउनु भएको
हो।
यो चौध त यहाँ चौध त ठ्याक्कै नाङ्गेर गएको त नि बाटो क्लोज रहेछ त।
त्यहाँ यो सानो छ नि त, त्यत्रो अग्लो चर्च नाग्दाखेरि यो देखिएन क्या।
ए चौधकै छेउमा भने त भयो नि।
पोको पारेर घर लैजाने सोचेको मैले त। अब हजुरले यहीँ
हामी चाहिँ यहाँ चाहिँ पोको पार्ने।
म त यहीँ पोको पारेर लैजाने हो। यता फेरि गेम खेलिया छन्, मलाई नि मिसाओ न तिमीहरूको गेममा। के गेम खेलेका हौ? नमिसाउने मलाई, म खेल्छु है यसमा, म खेल्छु। हुन्न, दुईटामा आफै खेल्ने हो। आमा त्यो खाना लगाएको बेलामा बुलाकीले अल्झाउँछ कि अल्झाउन्न?
यो नि पस्छ है, यतिको पस्छ त भात
पस्छ। अहिलेसम्म बुलाकी हराए कि नै खाँदा खाँदा खाँदै मुखैभित्र गएर पस्छ होइन?
पस्दैन, पस्दैन।
ट्याकट्याक खानुहुन्छ, बानी नै हो है।
यो हाम्रो बानी हो नि, उलेको हामी पुरानै
साह्रै राम्रो देखिएछ।
पुरानै हामी।
3 2 1 गो। फेरि भन्नु त दा, के भन्छ अरे?
युट्युबमा लाउनु नै भाइरल यो टप 10 युकेको गाइजहरू
अघि भाइरस भन्नुभयो थियो, अहिले भाइरल भन्नुभयो।
होइन, भाइरल चाहिँ त्यो। अब यो लाग्दै गएपछि भरे के के
के भनिन्छ भनिन्छ होइन।
यसले भने हो नि त त्यो त।
अब यहाँ केक पनि रेडी छ, आइसक्यो केक। गेस्टहरू पनि रेडी हुनुहुन्छ। कति बेला काट्नु होला र खाम्ला भनेर म कुरेको कुरै छु। म पनि रेडी छु खानालाई है।
भलगमा उहाँलाई पनि निकालिदिनु रे।
म त हजुर मात्रै आउनु भएको छ मेरो भलगमा।
नमस्ते सेवारो।
ल है, भलगमा आउनुलाई सेवारो गर्नुभयो है उहाँले।
मलाई त आउनु छैन, उहाँलाई भलग उहाँलाई भलगमा
भलग रे कि भलग त हो नि। के पो रे?
तपाईँको भलगको युट्युबको च्यानलको नाम के हो रे?
मेरो भलगको युट्युबको च्यानलको नाम ए फर आदि। कस्तो गजबको झोला रहेछ कि यो नेपालमै बुनेको होला नि त है। र जेनरली युकेमा इभेन्ट हुँदाखेरि यस्तो स्टेज बनाइन्छ होइन, अनि स्टेजमा चाहिँ मेन प्रोग्राम हुन्छ। त्यसको लागि चाहिँ मैले आज यो ट्राइपोड लिएर आएको थिएँ कि। जेनरली मैले ट्राइपोड बोकेर हिँड्दिनँ होइन। ल अनि यसरी चाहिँ अनाउन्समेन्ट हुन्छ। अब मैले यसबाट चाहिँ छुटकारा पाएको छु। अब जस्ट यही गोप्रो मात्रै हेर्ने अनि यता भिडियोहरू खिच्ने है त। अघि मैले हेरेको थिएँ तर यहाँ त केही गरेको थिइनँ, मैले फोटो खिच्नलाई हेरेको। ग्रुपिङ फोटो हुँदैछ, कोही छुट्नु भएको छ भने सिकाएछन् कसरी खिच्ने भनेर।
हजुर
कि हजुरलाई आउँछ यो फोटो खिच्न? कहिले सिक्नुभयो कसरी? आहा आमा खै हेरौँ त कस्तो खिच्नुभयो,
जानिँदैन खै कता हो, खै कहाँ हो आँखा कुन मानिसको देखियो?
जान्नुभयो। ऊ यतापट्टि हो, यहाँ झिल्के आएन त नि, झिल्के आइहाल्यो नि ती। राम्रो खिचिदिनु भयो। एउटा अन्तिम खिच्छु आमा, ऊ त्यहाँ उभिएर यति राम्रो आयो अनि मलाई खिच्न। यहाँ हेर्नु त, यो हेर्नु, यो कति राम्रो आएछ।
कति राम्रो आयो है।
आमामा, भोलि पछि हेर्नुपर्छ झन् फेरि।
चित्त बुझो यो बजु, अनि
हिरो नि
अन्त हो त।
हिरोइन नै आयो नि। त्यसै मैले खिच्न खोजेको छु त नि धेरै।
लु thank you thank you ल।
मैले अघि बोजूलाई एउटा क्वेसन सोधेको थिएँ कि बोजू यो बुलाकीले खाँदाखेरि अल्झाउँछ कि अल्झाउन्न भनेर,
के अल्झाउँदै जे पहिल्यैदेखि खाएको होइन,
यता सिमकाल यता माथि झुन्ड्याउनु पर्छ नि।
अनि त्यहाँदेखि होइन
अनि अल्झाउन्न?
अँ यहाँ यसरी झुन्ड्याएर माथि।
त्यसो पार्ने अनि खाने होइन, त्यसो गर्ने खाने होइन। यसले के अल्झाउँछ, पहिल्यैदेखि लगाएको होइन।
ल हस् बोजू, धन्यवाद है। मलाई नि दिनु न केक यति, यही लिउँ, धन्यवाद। मलाई चाहिँ नेपाली प्रोग्राममा गएर सुरुमा मन लाग्ने भनेको केक चाख्न। मुख बङ्गाम है एकछिन, मुख बङ्गाम है, इङ्ग्लिसमा मुख बङ्गाउने कि के भन्छ नि, त्यही मुख बङ्गाउन थालेँ म। क्यामेरा नजिकै राखेर खाएको भिडियो खिच्दा त मुख बाङ्गिन्छ, त्यही भएर त्यसलाई मुख बाङ्गिने नै भन्दो रहेछ कि इङ्ग्लिसमा पनि। So guys, this is all for today. This is all about today and this is all captured in memory of today. Anyway, जे जे भने पनि अहिले त कस्तो जिब्रै नचिप्लाइकन म अङ्ग्रेजी बोल्दिएँ, देख्नुभयो। आजको नेपाली इभेन्ट एउटा सानो इभेन्ट हो, तर कस्तो हुन्छ भन्दा मलाई यस्तो इभेन्टहरूमा पनि एकदमै धेरै आउनु मन लाग्छ कि, किनकि नयाँ नयाँ कल्चर देख्न पाइन्छ। म नेपालमा हुँदाखेरि पूर्वपट्टिको कल्चरहरू त्यति धेरै हेरेको थिइनँ जति पश्चिमको हेरेको थिएँ। र यहाँ चाहिँ म प्रायः जस्तो लिम्बू समुदायमा चाहिँ इन्भिटेसन पाइरहेको हुन्छु कि मैले कहिले पेन्टिङ इन्भिटेसन हुन्छ, कहिले फोटोग्राफी हुन्छ, कहिले के हुन्छ। तर यस्तो इभेन्टहरूमा जाँदा चाहिँ नेपालको भन्दा एकदम युनिक तरिकाको कल्चर देख्न पाइन्छ कि हुन्छ नि। र आजको भ्लगको सबैभन्दा इन्ट्रेस्टिङ पार्ट कुन लाग्यो त नि हजुरहरूले कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला। जस्तो टाइम राखेर ठ्याक्क 02 अनि ड्यास ड्यास 02 राखेपछि चाहिँ 2 मिनट 2 सेकेन्ड भनेर त्यस्तो टाइम आउँछ कि, त्यस्तो टाइम फ्रेम राखेर चाहिँ कमेन्ट गर्न नबिर्सिनु होला। अब चाहिँ प्रोग्राम सक्यो। Thank you so much for watching. अहिले यही त हो भन्ने होइन त, अब एकदमै टायर्ड फिल गरिरहेको छु कि मैले यो सब निकालेपछि एकदम आनन्द हुन्छ। ओहो हो हो, 6 घन्टासम्म फोटो खिच्दा त है, फोटो खिच्नुभन्दा पनि धेरै के त्यो यता त्यता घुमिरहँदा मान्छेहरूसँग बोलिरहँदाखेरि चाहिँ एकदमै टायर्ड भइसकेँ म। यस्तै नेपाली इभेन्टहरूलाई एक्सप्लोर गरिरहेको छु मैले युकेमा, प्लस पेन्टिङ छँदैछ, फुड ट्राभल मैले सधैँ भन्ने गरेको हो। त्यस्तो भ्लग मनपर्छ भने ए फर आदिलाई अहिले नै सब्सक्राइब गर्नु। कुनै दिन यस्तो पनि त आउन सक्छ, बच्चा बच्चीलाई ए फर एप्पल भनेर नपढाएर ए फर आदि भनेर पनि पढाउने दिन आउँछ कि के थाहा, भनिदिउँ न त यसो हल्का। एनिवेज हल्का रमाइलो। Thank you so much for watching. Subscribe to my channel. Bye.
दुई दिन गाउँमा बस्दैनौ।